पढेर बिग्रिँदैन। ल ल हेर्नु त, यहाँ भिएसटीसँग एडजेक्टिभ भर्ब दुइटैसँग लाउनु मिल्यो। भिएसटीसँग नेयो रहेछ भनेर कुनै पनि कुरालाई चाहिँ अचम्म आश्चर्य मानेर भन्ने हो। भिएसटीसँग नुन गुन्यो पनि त्यही हो, अचम्म आश्चर्य मानेर भएछ, यस्तो भएछ अथवा रहेछ भनेर भन्ने हो। तर थोरै फरक छ यो दुइटामा। के हो फरक छ भन्दाखेरि चाहिँ भिएफसीसँग नेयो भने चाहिँ हामी आफैले केही कुरा भोगेर आफैले गरेर केही कुरा थाहा पाएपछि त्यसलाई अचम्म मानेर भन्छौँ नि, ए यस्तो पो रहेछ होइन, आफैले भोगेर थाहा पाएर कि आफैले अनुभव गरेर केही कुरा अचम्म रहेछ भनेर भन्छौँ भनेदेखि नेयो। अनि नुनगुन्यो भनेको चाहिँ अचम्म मानेर आश्चर्य मानेर नै भन्ने हो, तर आफूले भोगेर थाहा पाएर आफूले गरेर होइन कि अरू कसैले भन्दैपछि हामीलाई अचम्म लाग्छ नि, ए यस्तो पो रहेछ, अरूले भन्दैपछि अरूबाट सुनेपछि बल्ल थाहा पाएपछि आश्चर्य मानेर भन्ने चाहिँ नुनगुन्यो, त्यति फरक हो। अब कसरी गर्ने भने चाहिँ आफू स्वयंले भोगेर यो यस्तो रहेछ भनेको छ कि अरूले भनेपछि बल्ल थाहा पाएर अनि आफूले अचम्म मानेर भनेको छ, त्यति मात्रै छुट्याउने हो। ल यो नुनगुन्ने भेषसँग नेयो के रहेछ, वक्ताले स्वयं आफैले भोगेर देखेको आश्चर्य मानेको कुरालाई नेयो प्रयोग गर्ने होइन। अनि नुनगुन्यो पनि एउटै हो, रहेछ भएछ नै आश्चर्य नै मान्ने हो, तर आफूले थाहा पाएर आफूले भोगेर नभई अरू कसैको माध्यमद्वारा केही कुरा सुनेर अरू कसैले भनेपछि हामीले थाहा पाएर ए यस्तो पो रहेछ त, अब उसले भनेपछि बल्ल थाहा भयो नि त, आश्चर्य लाग्यो नि त, हामीले आफैले भोगेर थाहा पाएको अनुभव गरेर होइन भनेदेखि चाहिँ नुनगुन्यो प्रयोग गर्ने। वक्ताले आश्चर्य मानेर आफैसँग भन्दा ए यस्तो रहेछ मलाई थाहा थिएन अथवा अरू कसैबाट थाहा पाइयो भन्ने बेलामा प्रयोग गर्ने। अनि यो चाहिँ वक्ताले आश्चर्य मानेको कुरा अरूलाई भन्दा अरूलाई सुनाउने, ए यस्तो रहेछ नि भनेर भन्ने बेलामा। अनि यो चाहिँ वक्ताले आश्चर्य मानेको कुरा आफैसँग भन्दा भनेको म यस्तो रहेछ, अब मलाई थाहा भएन पहिला, उसले भनेपछि बल्ल थाहा भयो यसो भन्ने नि, आफूलाई मनमनै भन्ने विषयमा यसरी कुरा गर्ने। अब यो कसरी प्रयोग गर्ने भन्दाखेरि चाहिँ पास्ट टेन्स बनाउने हो भने दिइहाल्छ नि अहिले, नगर्नु हतार नगर्नु। पास्ट टेन्स छ भने के हुन्छ, एडजेक्टिभ भर्बसँग के गर्ने, क्वालिटी भर्बसँग लाउन मिल्छ, एक्सन भर्बसँग पनि जोड्न मिल्छ। ए आत अत यत हेत नेयो भनेर जोड्ने होइन। नाउनसँग छ भने चाहिँ फेरि इनेयो जोड्ने है, नाउनसँग चाहिँ इनेयो जोड्ने। अब छादा सुत्नु छानेयो भनेर जोडेको छ, त प्रेजेन्ट पनि भइहाल्यो छानेयो। अब पास्ट बनाउने हो भने छान्ने हो भन्नु पऱ्यो, यहाँ स लगतै नआएपछि यसलाई पनि नउच्चारण गर्नुपर्छ, छान्ने हो भन्ने, सुतेको रहेछ नि भन्नु, एको रहेछ भन्नु पऱ्यो। छाने हो भनेको के रहेछ, सुतेको रहेछ, छान्ने हो, सुतेको हो, पास्ट हो यो, छान्ने हो भनेपछि सुतेको रहेछ। मक्ता खानु मग्ने हो, मगन्ने हो, पास्ट बनाएकोहरूलाई। छुप्ता जाडो हुनु छुप्ने हो, जाडो रहेछ नि भन्ने, छुन्ने हो भनेको पनि जान रहेछ भनेको त्यसलाई चाहिँ जाडो थियो भनेर भन्ने पास्ट बनाउनेलाई। अनि यो नुनगुन्यो पनि के अरे नुनगुन्यो पनि त्यही हो, एक्सन भर्बसँग नुनगुन्यो रहेछ नि भनेर लगाउने, एडजेक्टिभ भर्बसँग चाहिँ नुन नलाउने गुन्यो मात्रै लगाउने होइन। पास्ट टेन्स बनाउने हो भने चाहिँ आत अत यत हेत गुन्यो गर्ने, नुन गर्नु पर्दैन। नाउनसँग चाहिँ इगुन्यो भन्ने लगाउने। छादा सुत्नु छानुन गुन्यो भन्नु पऱ्यो। अहिले यहाँ चाहिँ नेयोसँग चाहिँ छानेयो मात्रै लगाउन मिलेको थियो, यहाँ चाहिँ नुन थप्नु पऱ्यो, छानुन गुन्यो, छा के भन्छ यसलाई छातगुन्यो भन्नु पऱ्यो यसलाई। मक्ता खानु मग्नुन गुन्यो, मगत गुन्यो। छुप्ता जाडो हुनु छुप गुन्यो, यहाँ चाहिँ नुन किन आएन? विशेषणसँग नुन जोड्नु पर्दैन, गुन्यो मात्रै जोड्नुपर्छ, त्यही भएर जाडो रहेछ नि भनेर भन्ने। यो बुझ्ने कुरा के हो, आफै वक्ता आफैले आश्चर्य मानेर आफैले भोगेर थाहा पाएर केही कुरा अरूलाई भन्दाखेरि आश्चर्य मान्दै भन्दा नुन गुन्यो चाहिँ अरूले भनेर अरूको माध्यमबाट सुनेपछि बल्ल आश्चर्य मान्दै ए यस्तो रहेछ भनेर भन्ने बेलामा प्रयोग गर्ने। ल उदाहरण हेर्नु, छिगुङ फाके नुनी ओनेयो भन्छ, अहिले बाहिर हिउँ आएको रहेछ, आफैले देखेर नि हो, बसिरहेको थियो भित्र आफ्नै सुरमा काममा, बाहिर यसो हेरेको हिउँ आएको रहेछ हो, अचम्म लाग्यो, आफैले हेरेर देखेर थाहा पाएर भने यसले। आकाशिने फिगा वान्ने हो भन्छ, एकैछिन अगाडि सहरमा पानी आएको रहेछ, थियो भन्ने, वान्ने हो भनेछ पास्ट। हान के अरे हानसिकुन आजु मासिने हो, कोरियन खाना चाहिँ हानगुकबाट हान शिक्षाबाट उम्सिकबाट सिक खानेकुरा, कोरियन खाना चाहिँ ज्यादै मिठो रहेछ नि, खाएर थाहा पायो नि हो कोरियन खाना त मिठो हुँदैन कि भन्ने ठानेको धेरै मिठो रहेछ नि भनेर अचम्म भनेर भन्ने। अब यहाँ रियान्सी फाकुल फस्यो उदाहरण हेर्नु है, गाले के भन्दैछ, रियान्सी बाहिर हेर्नुहोस् त छिगुम नुनी आयो अहिले हिउँ आएको छ भन्छ, आफूले थाहा पाएको हो त, साथीले भनिदिइरहेछ नि बाहिर हेर्नु त अहिले कस्तो हिउँ आइरहेको छ भन्छ, आ भन्छ ए छिगुम फाके नुनी ओनुन गुन्यो हो। अब यहाँ चाहिँ गुन्यो चाहिँ किन अरूले भनेर थाहा पाएको हो नि, भनेर थाहा पाएपछि अचम्म लाग्यो हो नि त, उसलाई आफूले हेरेर देखेर थाहा पाएको हो त। यहाँ चाहिँ होइन आफैले हेरेर देखेर थाहा पाएको हो। यहाँ चाहिँ अर्कोले भनेपछि यो गाले भनेको छ, रियानजी बाहिर हेर्नु त हिउँ आइरहेको छ भने चाहिँ आ छिगुम फाके नुनी ओनुन गुन्यो, ए बाहिर हिउँ पो आएको रहेछ भनेर भन्ने आफूले आफूलाई, ए अँ बाहिर हिउँ पो आएको रहेछ मलाई त थाहा भएन, उसले भनेपछि थाहा भयो, अचम्म लाग्यो। छिगुम फाके नुनी ओनुन गुन्यो हो, अहिले बाहिर हिउँ आएको रहेछ नि। सुअबी नमु छुपगुन्यो, क्लास कक्षा कोठा चाहिँ धेरै जाडो रहेछ नि भनेर अरूले भन्दैपछि यसरी थाहा पाउने कुरा हो। ल क्वेसन हेर्नु त, छे छागप्जाङेस यगिकाजी मेरो कार्यस्थलबाट यहाँसम्म ओगी आउनको लागि सिगानी थुसिगान छङ्तो खलेसयो। गाले त्यसो भन्दैछ, मेरो काम गर्ने ठाउँबाट यहाँसम्म आउनको लागि समय 2 घन्टा जति लाग्यो भनेर गाले भन्यो हो। अनि नाले त्यो कुरा सुनिरहेछ हो। अब अचम्म मानेर भन्नु पर्यो, मोगा थागो वासय के चढेर आउनु भएको, सिगानी नमु मानी समय त धेरै लाग्दो रहेछ नि भन्नु पर्यो अब, किनभने उसले 2 घन्टा लाग्यो भनेपछि बल्ल उसले थाहा पाएको हो नि त, थाहा पाएर भनेपछि एन्सर कुन? खल्या कुन्ने हो, सिगानी मानी खल्या कुन्ने, ए समय त धेरै लाग्दो रहेछ नि, उसले 2 घन्टा लाग्छ मेरो त काम गर्ने ठाउँबाट यहाँ आउनु भनेर उसले भनेपछि थाहा पाएको हो नि त, आफैले अनुभव गरेर थाहा पाएको हो त होइन, आफैले भनेको भए जे हुन्थ्यो गुन्यो लाग्यो। ल 2 नम्बर तपाईँहरूले भनेर भन्नु अहिले।
गुन्यो नै हुन्छ। आफूले गरे होइन, अरूले गरेको कुरा भनिरहेको।
मोनिका सिनुन हानगुक नरेरुन फुरुमेन्छ। मोनिकाजी चाहिँ कोरियन गीत गाउँदै छाल छुमुल, छुमुल भनेको राम्रोसँग छुमुल छुनुन गुन्यो छुने हो, छुने हो।
एक नम्बर हुन्छ, एक नम्बर
2 नम्बर के अरे यो छुने छुँदा त दिनु हो के अरे सर है, यो छुँदा त दिनु हो। यस्तो पनि हेर्नु पऱ्यो फेरि अब है। छुमुल छुँदा भनेको ओरिजिनल छ चाहियो नाच्नुलाई, छुने हो 4 नम्बरको एन्सर। ल किनभने चाहिँ मोनिकाजी चाहिँ कोरियन गीत राम्रोसँग गाउँदै राम्रोसँग नाच्नु पनि हुँदो रहेछ नि भनेर यहाँ अरू कसैले भनिदिएको छ त, आफैले हेरेर ओहो नाच्नु त आउँदैन होला, गीत त अलिअलि गाइरहेछ, खास नाच्नु चाहिँ नाच्दैन होला जस्तो लागिरहेको थियो, गीत गाउँदै नाच्नु पनि राम्रोसँग नाच्नु हुँदो रहेछ नि भनेर ऊ नाचेको देखेर आफैले भनिरहेको हो। यहाँ अरू कसैले मोनिका चाहिँ गीत मात्रै गाउने होइन नाच्दो पनि रहेछ नि भनेर अरू कसैले भनिदिया हो भने चाहिँ नुनगुन्ने हुन्थ्यो, भनिदिएको होइन आफैले थाहा पाएको। 3 नम्बर फाके नागा फनिका बाहिर निक्ली हेरेकोले नोनी मानी नर खिरी मौदो हायाके फ्यने सयो, बाटो त सबै सेतो सेतो भएछ भनेको फ्यानादा परिवर्तन हुनु सेतोमा परिवर्तन भएछ, हिउँ सबै जमिसकेछ भनेको के हुन्छ एन्सर? फाके नागा फनिका नुनी भने आफैले बाहिर हेऱ्यो भने त, बाहिर गई हेरेको त बाटो सबै सेतो भइसकेछ हिउँ आएर भनेपछि आफैले देखेर अनुभव गरेको कुरा हो। नेयो चाहियो के हुन्छ? ओनेयो हुन्छ। फाके नागा फोनिका बाहिर गई हेरेकोले नुनी मानी ओनेयो, हिउँ धेरै आएको रहेछ नि। खिरी मौदु आएको खाने सयो, बाटो त सबै सेतो भइसकेछ। फ्यानादा भनेको परिवर्तन हुनु, पहिलाभन्दा परिवर्तन भयो नि त, बाटो सधैँभरि हिउँ भएर बाटो सेतो हुन्छ र होइन। 4 नम्बर ल,
एक नम्बर
4 को 1 हो।
एक हो सर।
मिन्सु सिनुन भएसाए थानी मेन्स दो। मिन्सुजी चाहिँ कम्पनीमा ओहोरदोहोर गर्दै गर्दा गर्दै पनि मेल हानगुकहरू लिनौ कोरियन भाषा सेसिगान्सी खोङ्गु हान्दै हो। 3 घन्टाको दरले कोरियन भाषा अध्ययन गर्छ रे। देयो भन्ने व्याकरण जोडेको थियो त्यहाँ। भिएफसीसँग दागो आधा भनेको अरूले भनेको अरूद्वारा सुनेको कुरा जस्ताको तस्तै तेस्रो व्यक्तिलाई सुनाउनलाई प्रयोग गर्ने अप्रत्यक्ष कथन हो नि, इरेगुलर भन्ने आएछ, इन्डाइरेक्ट स्पिच हो नि त। हो, अब के भन्दैछ यहाँले, अरूबाट सुनेको कुरालाई रे को कुरा हो नि त यो, यस्तो गर्छ रे भनेर सुनेको कुरालाई चाहिँ सर्टकट दागो आधाको छोटकरी रूप के हो, दे हो, यस्तो रे भन्न पर्यो। अब के भन्छ मिन्सुजी कम्पनीमा, मिन्सुजीले चाहिँ के भन्छ, कम्पनी जाँदै काम गर्दै कोरियन भाषा पनि दिनको 3 घन्टाको दरले चाहिँ अध्ययन गर्नुहुन्छ रे भनेर भन्यो। कसले भन्यो? एले। छङमाल यलसिमी के त, छङमाल यलसिमी खोङ्गो हाने हो, साँच्चै कोरियन मेहनतले अध्ययन गर्नु हुँदो रहेछ। मिल्छ त? मिल्दैन। किन यहाँ ले नमिलेको?
उसले आफैले थाहा पाएको हो त होइन। यहाँ यसले भनिरहेछ, सुन त, त्यो मान्छेले त काम गर्दै गर्दै पनि दिनको 3 घन्टा अध्ययन गर्छ रे, पढ्छ रे भनेर उसले भनेपछि आफूले थाहा पाएको अचम्म लाग्यो नि त। नत्र त यत्रो धेरै काम गर्छ, पढ्दैन होला, खासै पढ्न भ्याउँदैन होला भन्ने सोचिरहेको थियो नि त। 3 घन्टा दिँदो रहेछ नि त है, तपाईँहरू जस्तो हो र। अनि के हो, खोङ्बो हानुनको नि भन्नु पऱ्यो, अरूले भनेपछि थाहा पाएको। ल 5 नम्बर,
एक नम्बर सर।
ओनुलुन अझै खोदा नाल्सीका भएसिन, आज चाहिँ हिजोभन्दा मौसम चाहिँ ज्यादै साँच्चैका लागि छाङमाल छोकेसयो, हिँडडुल गर्न जगिङ गर्न साँच्चै राम्रो भयो भन्छ, साँच्चै राम्रो हुने थियो अथवा राम्रो हुनेछ भन्छ। के भनेको? तात्तुत हाने हो भन्नु पर्यो। आज त हिजोको भन्दा मौसम साँच्चै राम्रो रहेछ नि, अब हिजो साँच्चै गर्न चाहिँ साँच्चै राम्रो हुने भयो भन्छ। ल 6 नम्बर भन्नु त,
एक नम्बर सर।
6 को 1। ल सोचिहाल्नु, अलि टाइम लाग्छ जस्तो म
एक्लै हो सर।
गाह्रो भयो क्या हो। ल हेर्नु, यसले के भन्दैछ अब यो ए र बी र अब गा ना राख्ने बित्तिकै नुनगुन्यो भने त अब त्यो त अर्काले भनेको कुरो भन्ने त त्यसै थाक्ने भइसक्यो नि त। यहाँ यो त बुझाउनलाई क्वेसन राखेको, एक्जाममा त यसरी ए र बी भनेर नआउला, यही सकेपछि लगत्तै यो वाक्य जोड्ला, कसले अर्काले भने कि आफूले भने त त्यो त छुट्याउनु पर्यो होइन। यहाँ त तपाईँलाई बुझाउनु सजिलैले राख्दैकै छ त, यसले भने र उसले भने भन्ने बित्तिकै त अरूले भनेको कुरा अरूको माध्यमबाट सुनेर अचम्म लाग्यो भन्ने बित्तिकै नुनगुने त भइगयो नि, किन पढेर बसेको घन्टा लगाएर भयो अनुमान त त्यसरी नै लाउनु पऱ्यो नि त अब नबुझेपछि त होइन।
त्यही
ल छ सिक्ताङन सन्निमी हाङसाङ मान्खो, त्यो रेस्टुरेन्टमा ग्राहकहरू चाहिँ सधैँ धेरै हुन्छ र ओमसिक्तो पाल्ली खानेकुरा पनि छिट्टै नआउने हो, छिट्टै आउँदो रहेछ, अर्डर गर्ने बित्तिकै आउँदो रहेछ भन्नु। 서비스가 정말 좋은 식당이군요। सर्भिस त साँच्चै राम्रो भएको रेस्टुरेन्ट रहेछ नि भन्नु पर्यो। ल यसले त्यसो भनिरहेछ, अनि बीले सुनेर ए को कुरा सुनेर अनि बीले चाहिँ ए त्यसमा त सर्भिस त राम्रो दिने रेस्टुरेन्ट रहेछ नि भनेर बीले अचम्म मानेर भन्दैछ नि त होइन। ल ठिक छ। ल